यो चाहिँ साथीहरू मकैको ढिँडो हो। मैले चाहिँ मजाले यसलाई मस्काएर सुँगुरको मासुसँग खाने भनेर।
चाहिँ पोर्क मजाले धोएर राखेको छु। ढिँडो बनाएर पोर्क मेरो ढिँडो भइहाल्यो। साथीहरू, म चाहिँ खाना खान लागेको। यहाँ चाहिँ हजुरले देखिहाल्नुभयो, यो चाहिँ पोर्क भयो, पोर्क करी बनाएँ, अनि त्यसपछि दाल, अनि त्यसपछि यो चाहिँ ढिँडो। तर कस्तो देखिरहेछ, किनभने मैले फोन यस्तो यो उयोमा अड्काइरहेको छु कि, अनि यस्तो कोल्टे पाराले खिचिरहेको छु। अब के गर्नु, यस्तै छ। फोन त्यहाँ अड्काइरहेको छु। अब जस्तो देखे पनि म चाहिँ अब खानु पऱ्यो, किनभने अहिले सेलिन्छ फेरि। यहाँ चाहिँ बेसरी चिसो भइसकेको छ क्या साथीहरू, खाँदा पनि टोपी नै लाएर खानुपर्ने अवस्था छ। साथीहरू, म चाहिँ सुरु गर्छु है त। आज एकछिन बाहिर गयो, सपिङ अलिअलि गरियो, अलिअलि त के भन्नु, टन्नै पैसा सक्यो। एकैछिनमा चिसो हुन्छ, यस्तो चिसो छैन। दामी। दाल चाहिँ खासमा मैले भोलिको लागि बनाएको, त्यही पनि खाइदिउँ न भनेर। मकैको ढिँडो तर कस्तो मिठो हुन्छ जाडोमा। मसँग अहिले नभएको भनेको खुर्सानी मात्रै साथीहरू, बिस्वार धुले खुर्सानी अलिअलि यसमा लगाउँछु तरकारीमा चाहिँ। नाइस। मैले बिर्सेछु टेमुबाट उयो मगाउनु पर्ला भनेर सोचिरहेको थिएँ, स्ट्यान्ड। बिर्सेछ। फर्सी पनि आधी बनाएर राखेको थिएँ, मिसाइदिएको मैले। सुलुक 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 निल्छ कि मान्छेहरूले, म चाहिँ निल्ने बेलामा चपाइहाल्छु हो। हाम्रोतिरको मकै चाहिँ ठस्सै उयो गर्छ क्या, स्मेल आउँछ ढिँडो। यहाँनिर त कस्तो मिठो हुन्छ क्या यो ढिँडो।
मासु चाहिँ मलाई छिटो छिटो पकाउनुपर्छ नि त, अनि पिस सानो सानो गरेको ठुल्ठुलो पिस बनाउनु पर्दैछ। अर्कोचोटि चाहिँ म ठुलो ठुलो पिस बनाउँछु।
म चाहिँ फिलीसँग बस्छु, अनि फिलीलाई चाहिँ यहाँ मात्रै होइन सबै ठाउँमा नै त्यस्तै भन्दो रहेछ क्या, गनाउँछ नेपालीको खानेकुरा कति गनाउँछ भन्छ, उनीहरूको खानेकुरा पनि कस्तो गनाउँछ, उनीहरूलाई फिलै हुँदैन। कहिले पाङ्रा कलेजोहरू लिएर पुरा उसिन्छ, गनाउँछ है, मेरो चाहिँ गनायो भन्दै म्यामलाई भनौँ न कम्प्लेन गर्छ है, मैले पनि यस्तो गर्छु भनेर कम्प्लेन गरिदिन्छु म पनि, रिस उठ्छ मलाई त खानेकुरो। त्यही पनि मसँग त्यस्तो मसलाहरू पनि छैन नि त, मसँग भएको त्यही अलिकति जिराको पाउडर छ, त्यही नै लाउँदा पनि त्यसलाई गनायो भन्छ। त्यसले चाहिँ कस्तो गनाउने बनाउँछ, कहाँ कस्तो त्यो केही नलाइकन ठस ठस्दै गनाएको त्यो कलेजो कस्तो हुन्छ, कुखुराको कलेजो। त्यो अस्ति नै भाइरल बहिनीले के अरे एभ्री डे सावर भन्छ, एभ्री डे होइन, दिनमा दुईचोटि सावर लिन्छ। अनि गनायो गनायो स्मेल स्मेल भन्छ भन्दै भन्दै क्या, त्यही हो विदेश, त्यही हो। कस्तो मुसेर पो खानु मन लाग्यो क्या मलाई। हामी चाहिँ खासै यो एसीहरू के पनि युज गर्दैनौँ क्या, किनभने अहिले खासै सिजन छैन यतातिर क्रोएसियातिर, अनि काम खासै हुँदैन नि। यो अपार्टमेन्टको 1000 युरो तिर्नुपर्छ, हामी दुईजना छौँ हो। सिङ्गल सिङ्गल कोठा लियो, कोठा छ। धेरै किन यो उयो चलाइदिने पानी बत्तीहरू भन्छु। अब उसले त हप्तामा पाँचचोटि छचोटि त उयो चलाउँछ मेसिन, लुगा धुने मेसिन। अनि दिनमा दुईचोटि नुहाउँछ। साथीहरू कस्तो लाग्यो है भिडियो? त्यस्तो मजाले केही पनि बनाएर हालेको छैन, यस्तो एकदमै त्यो त्यहाँनिर त्यो उयोमा अड्काएर फोन राखिरहेको छु, त्यति राम्रोसँग आएको पनि छैन। सो नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँ होला। Bye bye.